नमस्कार, म अहिले एसटिएनएम अस्पतालको मोर्चरी अगाडि उभिरहेको छु। तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ कि हामीले अलरेडी तपाईँहरूलाई खबर दिइसकेका छौँ कि यही अस्पतालमा पोस्टिङ भएकी 49 वर्षीय एकजना जो एसिस्टेन्ट नर्सिङ सुप्रिन्टेन्डेन्ट हुनुहुन्छ, उहाँको मृत्यु भएको छ कोभिड-19को कारणले गर्दाखेरि। अनि आज उहाँको जुन अन्तिम संस्कार आज हुन लागिरहेको छ र हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ कि जिएमसीबाट जति पनि वर्कर्सहरू हुनुहुन्छ, उहाँहरू अगावै यहाँ आइपुगिसक्नु भएको छ र उहाँहरूले अब जो नर्स हुनुहुन्छ, जो उहाँको बडीलाई मर्चरीबाट निकालिरहनु भएको छ। र हामी तपाईँहरूलाई यो अर्को जानकारी दिन चाहन्छौँ कि आज नै उहाँको जुन अन्तिम संस्कार जालीपुल क्रिमेटोरियममा गराइनेछ र उहाँहरूलाई श्रद्धाञ्जली दिनका निम्ति मेडिकल फ्रेटर्निटीबाट हामीले देखिरहेका छौँ, एसटिएनएम अस्पतालबाट उहाँको कलिगहरू भेला हुनुभएको छ भावपूर्ण श्रद्धाञ्जली दिनका निम्ति, to bid last farewell to assistant nursing superintendent। र तपाईँहरूलाई म जानकारी दिन चाहन्छु, फेरि एकचोटि उहाँको बडीलाई, पार्थिव शरीरलाई निकालिएको छ जिएमसी वर्कर्सहरूले अनि सिधै उहाँको बडीलाई लगेर रानीपुलको, जालीपुलको क्रिमेटोरियममा उहाँको अन्तिम संस्कार गरिनेछ। र सिक्किममा कोभिड-19 हेल्थ वर्करको यो डेथको फर्स्ट रिपोर्ट हो, फर्स्ट रिपोर्ट भएको छ डेथको। अनि तपाईँहरूलाई म यो देखाउन चाहन्छु कि हाम्रा जति पनि जिएमसी वर्कर्सहरू हुनुहुन्छ, उहाँहरूले उहाँको पार्थिव शरीरलाई निकालिसकेको छ र अर्को डेड बडी पनि, अर्को बडी पनि यहाँबाट निकालिनेछ र उहाँ चाहिँ पनि एकजना व्यक्ति हुनुहुन्छ, हङ्ग्री ज्याक छेउबाट उहाँ हुनुहुन्छ भनेर हामीले खबर प्राप्त गरेका छौँ। र आज दुईवटा बडीको आज अन्तिम संस्कार हुनेछ। हामीले देखिरहेका छौँ, डक्टर्स, नर्सेस अनि स्टाफ्सहरूले खादा अर्पण गरेर जो नर्स हुनुहुन्छ, एसिस्टेन्ट सुप्रिन्टेन्डेन्ट अफ नर्सिङ, उहाँलाई हार्टफेल्ट ट्रिब्युट दिइरहनु भएको छ, फेयरवेल दिइरहनु भएको छ। हामी सोझै तपाईँहरूलाई एसटिएनएम अस्पतालबाट यो भिजुअल लिएर आइरहेका छौँ। Heartfelt tribute. Doctor DP, this is a big loss to the health fraternity है, के भन्न चाहनुहुन्छ तपाईँ?
यो ठुलो लस हो, ठुलो सेक्रिफाइस पनि हो। डल्लै हेल्थ फ्रेटर्निटीले अब आफ्नो ज्यानको ख्याल नगरी पनि है सर्भ गरिरहेको छ, यत्रो दिन सर्भ गरिरहेको छ। अब उहाँहरू इन्फेक्टेड हुनुहुन्थ्यो, कोभिड पोजिटिभ हुनुहुन्थ्यो र अब यसले नै यही कारणले गर्दाखेरि एग्राभेट भएर उहाँको जानुभयो है। अन्त सबै हाम्रो हेल्थ फ्रेटर्निटीहरू अब दुःखी छ।
यो इन्सिडेन्टले हेल्थ वर्कर्सहरूलाई अलिकति डिस्करेज पनि हुन्छ जस्तो लाग्छ नि, किनभने उहाँहरूको सेफ्टी, सेक्युरिटी, उहाँहरूको इन्सुरेन्सको कुरा आउँछ नि त।
नो, यसले डिस्करेज त गर्दैन होइन। हेल्थ स्टाफ जति पनि हेल्थ वर्करहरू छ है, कोभिड वरियरहरू छ, they are determined to do this one है। यसरी नै अब धेरै अब कन्ट्रीमा धेरै हेल्थ स्टाफहरू, डक्टर्स, नर्सेसहरू है, हेल्थ वर्कर्सहरूको ज्यान गइरहेको छ। तर अब यो फाइट हेल्थ वर्कर्सको मात्रै नभएर टोटल सोसियल रेस्पोन्सिबिलिटी छ है, टोटल सोसाइटीले पनि हेर्नुपर्ने, गर्नुपर्ने छ र अब यसरी नै हामी उहाँलाई श्रद्धाञ्जली दिँदैछौँ।
Thank you. हामीले हेरिरहेका छौँ, उहाँको कलिग्सहरू, उहाँको स्टाफहरू अन्तिम दर्शन गर्न यहाँ आउनुभएको छ। उहाँहरू सबैजना, विशेष उहाँ नर्सिङको स्टाफ हुनुहुन्छ अनि इमर्जेन्सी वार्डमा उहाँको पोस्टिङ हुनुहुन्थ्यो। तपाईँहरूलाई हामी जानकारी दिन चाहन्छौँ, 49 इयर्स ओल्ड जो एसिस्टेन्ट नर्सिङ सुप्रिन्टेन्डेन्ट हुनुहुन्थ्यो, उहाँको देहान्त हिजो भएको हो। हिजो होइन, आज बिहान, माफ गर्नुहोस्, आज बिहान भएको हो। र तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि केही क्षण पश्चात उहाँको पार्थिव शरीरलाई यहाँ अस्पतालबाट निकालिनेछ।
फ्यामिली मेम्बरहरू। युजुअल डेथहरू त डिफ्रेन्ट।
इन्फर्मेसन दिनु लाग्यो, कसैले जिब्रो तान्दैन होइन, उहाँको इन्फर्मेसन दिनु लाग्यो नि। अब लाँदा हुन्छ, कोही आउँदैन होला। लाउँदा त्यहाँनिर भुइँमा राखिएको हुन्छ, यस्तो भुइँमा राखेको छ।
बेस्ट अवार्ड
तपाईँलाई भन्न सोध्न चाहन्छौँ है, हामीले अब हेल्थ वरियरलाई गुमाएका छौँ होइन, तपाईँहरूसँगै त काम गर्नुहुन्थ्यो, के भन्न चाहनुहुन्छ?
We are deeply saddened है, कति नराम्रो लागिरहेको छ हाम्रो वहाँनिर हाम्रो एउटा कोभिड वारियर आजको यो हाम्रो फर्स्ट हेल्थ वर्कर डेथ हो। We are really saddened, कस्तो नराम्रो लागिरहेको छ। यस्तो पनि हाम्रो अब सबैजनाले चाहिँ अब लाइटली चाहिँ नलिनु पर्ने रहेछ, कोमोर्बिड इलनेस छैन भनेर। उहाँ जो एक्सपायर हुनुभयो उहाँलाई कुनै पनि कोमोर्बिड इलनेस थिएन। अब यस्तो पनि हुँदो रहेछ र थुप्रै हामीले उयो हेर्दाखेरि पनि त्यस्तो हुँदो रहेछ। We are really deeply saddened. We hope हुन्छ नि, like we will not see such kind of health worker casualty again. We should protect ourselves and at the same time we will continue to give service to the people.
As a person कस्तो हुनुहुन्थ्यो उहाँ?
As a person, she was a very hard working lady होइन। अन्त अब we are very hard working lady हुनुहुन्थ्यो है, very sincere. She has already completed her COVID duty once होला। अन्त I just want to send this information through her death कि ल, don't take COVID lightly है, don't think only comorbid people die भनेर। यङ 10 इयर्सहरूदेखि लिएर you have so many death हुँदैछ, अल ओभर इन्डियामा हुँदैछ, यहाँ पनि we have had death है। This the first health care worker, we are well protected भित्र जाँदाखेरि है, but nothing can be full proof होइन ल भित्र जाँदा। And one thing is there, अब yes, the death has been there, we are a bit jolted है, because हामीले लिएको थिएन कि मेबी हामी पनि हुन्छ होला भनेर, but this is eye opener for us. But will not let her death go in vain. Will fight है, will fight the disease, but we want all of you, सबैजना सिक्किमिज पिपलहरूको, we want your contribution. Please take it seriously, please maintain hand hygiene है, सोसियल डिस्टेन्सिङ गर्नुहोस्। अन्त हाम्रो यहाँ जुन सोसियल ग्यादरिङ मरौहरूमा हुन्छ, अल द्याटहरू चाहिँ तपाईँहरूले अभोइड गरिदिनुहोस्। Please start taking this virus seriously. Last, thank you.
Your full name?
My name is Doctor Dicky.
Dicky?
Palmuthing.
I am Doctor Namgay Domka Bhutia, pulmonologist. Thank you.
There's a center provision that anyone Yes.